सभापति रवि लामिछाने पक्राउ परेसँगै नेतृत्व सङ्कटबाट गुज्रिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामाथि अर्को बज्रपात परेको छ। रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सभापति लामिछाने विरुद्ध मुद्दा दायर भएपछि रास्वपा थप सङ्कटमा परेको हो। रवि विरुद्ध बलियो मुद्दा मात्रै दर्ता भएको छैन, उनी मुद्दाको किनारा नलाग्दासम्म सांसद पदबाट समेत निलम्बनमा पर्नेछन्। त्यसैले अब रास्वपा कसरी अगाडि बढ्छ भन्ने चासो सर्वत्र देखिएको छ। लामिछाने गत कार्तिक 2 गते पार्टी कार्यालयबाटै पक्राउ परेका थिए। अनुसन्धानका लागि उनलाई पक्राउ गरेर प्रहरीले हिरासतमा राखे पनि लामिछानेले पार्टीमा कसैलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएनन्। हिरासतबाटै पार्टी चलाए। पार्टीले कुनै निर्णय लिनुपर्दा नेताहरू उनलाई भेट्न कास्की प्रहरीको हिरासतमै पुग्ने गरेका थिए। त्यसो त रास्वपाको विधानमा ज्येष्ठ उपसभापति वा लामिछानेले तोकेको उपसभापतिले कार्यवाहक सभापति पाउने प्रावधान छ। रास्वपामा अहिले डिपी अर्याल र स्वर्णिम वाग्ले उपसभापति छन्। उमेरले वाग्ले जेठो भए पनि समझदारी अनुसार डिपीले बैठकको अध्यक्षता गर्दै आएका छन्। डिपी संस्थापक उपसभापति हुन्। रास्वपाले सभापतिको मुद्दा कसरी अगाडि बढ्छ र सोही अनुसार कार्यवाहक तोक्ने बताउँदै आएको थियो। आइतबार कास्की जिल्ला सरकारी वकिलको कार्यालयले बढीमा 10 वर्षसम्मको कैद सजाय माग गर्दै मुद्दा अदालतमा लगेपछि पनि पार्टी थप अलमल र दुविधामा परेको देखिन्छ। किनभने यस्तो परिस्थितिमा के गर्ने भन्नेमा रास्वपा तयार नै थिएन। रवि पक्राउ पर्दा पनि यस्तै परिस्थिति बनेको थियो। त्यतिबेला सभापति लामिछाने आफू पक्राउ पर्नेमा पक्का भए पनि अब रास्वपा कसरी चलाउने भन्नेबारे पार्टीका नेताहरूसँग छलफल नै गरेनन्, कुनै योजना बनाएनन्, न त रास्वपा नेताहरूले नै त्यसबारे सोचे वा सल्लाह गरे। लामिछाने पक्राउ परेपछि पार्टी आन्दोलनमा होमियो। त्यसको पृष्ठभूमि र योजना सभापति लामिछानेले नै बनाएका थिए। रवि पक्राउ परेसँगै रास्वपाका नेताहरू पनि उनी सँगसँगै लर्को लागेर पोखरा पुगे। सुरुको 5 दिन त रवि लामिछाने मात्रै होइन, सिङ्गो रास्वपा नै हिरासतमा गए जस्तो देखियो। लामिछाने पक्राउ परेपछिका केही दिन रास्वपा कुहिरोको काग जस्तै अलमलमा पर्यो। केही दिन आन्दोलनमा उत्रिए पनि सोचे जस्तो उपलब्धिमूलक नभएपछि नेताहरू आन्दोलनबाट पछि हटेर सभापति लामिछाने हिरासत मुक्त हुने अपेक्षा गरेर बसे। तर रवि विरुद्धको गम्भीर मुद्दा अदालतमा पुगेको छ। यो परिस्थितिमा पनि रास्वपा अलमल र सङ्कटमै देखिन्छ। रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झा 1-2 दिनभित्रै बैठक बसेर पार्टीले धारणा तय गर्ने बताउँछन्। उनले रवि प्रकरण अब सत्ता र राज्य प्रणालीको हातबाट न्याय प्रणाली कहाँ पुगेको भन्दै न्याय प्रणालीप्रति भरोसा रहेको बताए। न्याय प्रणाली निष्पक्ष सन्तुलित हुन्छ भन्ने हाम्रो विश्वास छ, उनले भनेका छन्। 1-2 दिनमा बैठक बसेर धारणा बनाउँछौँ। रास्वपाले अब पार्टीमा कार्यवाहक सभापति मात्रै होइन, संसदीय दलको नेता समेत छान्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दायर गरिएकाले सोही ऐनको दफा 27 अनुसार लामिछानेको सांसद पद पनि स्वत निलम्बनमा परेको छ। त्यसैले संसदीय दलको नेता पनि नयाँ बनाउनु पर्ने बाध्यता सिर्जना भएको छ। सभापति लामिछानेको सांसद पद निलम्बनमा परेको जानकारी संसद सचिवालयले दिएपछि दलको कार्यवाहक नेता पनि तोकिने झाले बताए। सांसद पद निलम्बन हुने हो भने संसदीय दलको नेता तोक्नुपर्छ होला, उनले भने। कार्यवाहक सभापति पनि तोकेर अघि बढ्छौँ। यसअघि 2079 माघ 13 गते सभापति लामिछानेको नागरिकतामा कैफियत देखिँदा सांसद सहित उपप्रधानमन्त्री एवं गृहमन्त्री र पार्टी सभापति पद समेत गुमेको थियो। त्यसबेला पार्टीको कार्यवाहक सभापति अर्याल तोकिएका थिए। संसदीय दलको कार्यवाहक उपनेता विराज भक्त श्रेष्ठ तोकिएका थिए। श्रेष्ठ अहिले पनि उपनेता छन्। रवि विरुद्ध सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलन गरेको पहिलो कसुरमा आरोप दायर भएको छ। यसमा रविको मात्रै 3,37,75,000 रुपियाँ बिगो माग दाबी गरिएको छ। यस कसुर अनुसार 1 करोडभन्दा बढी र 10 करोड रुपियाँसम्म बिगो भएमा 4 वर्षदेखि 6 वर्षसम्म कैद सजायको माग सरकारी वकिलले गरेको छ। रवि विरुद्ध अर्को कसुर सङ्गठित अपराधको छ। सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 3 अनुसार कसुर गरेको आरोप रविमाथि छ। उक्त दफा अनुसार सङ्गठित अपराध गर्न नहुने भनिएको छ। यसमा 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर मानिएको छ। त्यस्तै दफा 5 अनुसार आपराधिक समूह स्थापना गर्न नहुने भनिएकोमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्मको जरिवाना हुने उल्लेख छ। त्यसैगरी लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको पनि कसुर आकर्षित भएको जिकिर सरकारी वकिलको कार्यालयले गरेको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 अनुसारको कसुर भएको भन्दै सजाय माग गरिएको छ। सरकारी वकिलले रवि विरुद्ध 27,89,44,000 रुपियाँको स्रोत नखुलेको भन्दै बिगो समेत माग गरेको छ। त्यसअनुसार बिगोको दोब्बर जरिवाना र कसुरको गम्भीरता अनुसार 2 देखि 10 वर्षसम्म कैद सजायको माग गरिएको हो। सम्पत्ति शुद्धिकरणमै लामिछानेको सम्पत्ति वा साधन पनि जफत गर्न माग गरिएको छ। सम्पत्ति जफत प्रयोजनका लागि सरकारी वकिलको कार्यालयले उनकी श्रीमती निकिता पौडेललाई पनि प्रतिवादी बनाएको छ। लामिछानेले एकभन्दा बढी कसुर गरेको भन्दै एकीकृत कसुर अनुसार थप सजाय पनि माग गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 73 अनुसार सरकारी वकिलको कार्यालयले थप सजाय माग गरेको छ। त्यसमा सजाय गर्दा सबैभन्दा बढी सजाय हुने कसुर बापतको सजाय र त्यसपछिको अधिकतम सजाय हुने अर्को कसुर बापतको सजायको आधा सजाय थप गरी सजाय गर्नुपर्ने सुझाव दायर मुद्दामा भनिएको छ। रास्वपाभित्रको अहिलेको नेतृत्व सङ्कट झन गहिरिने देखिन्छ। रास्वपाले वैशाख तेस्रो साता पार्टीको पहिलो महाधिवेशन गर्ने भनेर अहिले जिल्ला सम्मेलनहरू गरिरहेको छ। तर रवि लामिछाने थुनामा परेको अवस्थामा रास्वपाका धेरै नेताहरू तितरबितर हुने सम्भावना देखिन्छ, किनभने यो पार्टीका नेताहरू रवि लामिछाने बाहेक एकले अर्काको कुरा मान्ने र स्वीकार गर्ने प्रवृत्तिका छैनन्। रास्वपाकै एक नेताले भने, रवि हिरासतमा परेदेखि नै रास्वपामा उपसभापति द्वय स्वर्णिम वाग्ले र डिपी अर्यालबीच मतभेद देखिन थालिसकेका थिए, जसका कारण कार्यवाहक सभापति नतोकिएको बताउने गरिएको छ। रविको अनुपस्थितिमा उनी स्वर्णिम र डिपी स्वाभाविक रूपमा नेतृत्वका दावेदार हुन्। उनीहरूले पार्टीलाई कति प्रभावकारी रूपमा हाँक्न सक्छन्, सबैलाई कसरी र कति लामो समयसम्म समेट्न सक्छन् भन्ने प्रश्नहरू अहिले उब्जिएका छन्। लामिछानेको अनुपस्थितिमा रास्वपाले अहिले प्राप्त गरेको राजनीतिक शक्तिलाई सम्हालेर अघि बढ्नु उनीहरूका लागि सबैभन्दा ठूलो चुनौती हुनेछ। कसको निर्णय र कसको नेतृत्व मान्ने भन्नेमै नेताहरूबीच हानथाप पनि हुन सक्छ। यसले पार्टीमा विग्रहको सम्भावना रहने वा पार्टी बिस्तारै शिथिल हुने सम्भावना पनि देखिन्छ। यही शिथिलता र विग्रहमा छिर्न सक्छन् ठूला राजनीतिक दलहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश जुनसुकै बेला आउन सक्ने सार्वजनिक रूपमा बताइसकेका छन्। यसले पनि रास्वपालाई सशङ्कित बनाएको छ। सम्भावित दल विभाजनलाई रोक्ने गरी केन्द्रीय समितिमा थप्नका लागि 15-20 जनालाई तयार पारेर लामिछानेले स्ट्यान्ड बाई बनाएर राखेको चर्चा समेत रास्वपामा सुनिन्छ। तर राजनीतिक खेलमा खरो उत्रिन बाँकी नै रहेको रास्वपाले पुराना दलहरूको चाल र दबाव बुझ्न र झेल्न सक्छ कि सक्दैन, यो भने हेर्न बाँकी नै छ।